हेलो गाइज, नमस्कार, गुड मर्निङ। अब आजको दिन चाहिँ साउनको पहिलो सोमबार सुरु भइसकेको छ। आजको हाम्रो तयारी चाहिँ भोले बाबाको दर्शन गर्ने, मन्दिर जाने तयारी रहेको छ। सकियो अब लुगा लगाइवरी रेडी भइसकेँ म चाहिँ होइन। आज सम्पूर्ण परिवारसहित दर्शनको लागि हामी जान आँटेको। यस्तो छ मेरो ड्रेसअप आजको, पहेँलो कि हरियो लाउनु पर्ने भन्ने चाहिँ। अब हाम्रो घरको पार्वती चाहिँ यता र उता कुदिरहेको छिन्, लुगा लाउनु चाहिँ छैन, यता र उता कुदेर हेरो घरिघरि लुको हो। सिस्टम चाहिँ यस्तै छ यहाँ। चाहिँ 3 बजीदेखि उठेर पूजापाठमा लागेको, बल्ल बल्ल सक्ने बेला भयो। अब घरको चाहिँ पूजा होइन, अब मन्दिरको लागि चाहिँ फेरि अलग्गै हुन्छ। यहाँ घरको चाहिँ सकियो रे, यहाँ यस्तो छ, बाहिरको पूजा गर्नुहुँदैछ। घरबाट लाग्यौँ सम्पूर्ण फ्यामिलीसहित। पछाडिबाट टोली आउनुहुँदैछ, हाम्रो भान्जा हात हलाउँदैछन् होइन। मैले हातमा कलश बोकेको छु जल चढाउनको लागि, र पछाडि अरू दिदीहरू हुनुहुन्छ, भिनाजु, आमा, र यो अर्को हाम्रो टोली चाहिँ उहाँ ऊ पर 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 लुसु लुसु आउनुहुँदैछ होइन। हामी चाहिँ अब छिटो गएर दर्शन गरिहालौँ भन्ने सोचमा हिँडेको मान्छेतिर छिरेर चाहिँ हामी जाँदैछौँ। पछाडि टोली आउँदै हुनुहुन्छ होइन। अब जे होस् एकदम उल्लासका साथ जाँदैछौँ हामी भोलेनाथको दर्शन गर्नलाई। आज साउनको पहिलो सोमबार पनि पर्यो होइन, एकादशी पनि छ आजको, व्रत बस्नु अझ उत्तम मानिन्छ आजको दिनलाई। यी भर्खर बनाएको बाटो छ यो, पिच मजाको देखिरहेको छ यहाँ होइन। यहाँबाट अगाडि बढ्दैछौँ हामी। म अलिकति मेरो अनुहार देखाउन मन लाग्यो होइन, यहाँ थोरै, र पछाडिको मान्छेलाई पनि देखाउन मन लाग्यो। आउँदै हुनुहुन्छ पछि पछि, म चाहिँ धेरै अगाडि छिटो हिँड्दो रहेछु जस्तो लाग्दैछ। अब बिहानको टाइम होइन, एकदम खुलेको पनि छ आज। यो यता पारिपट्टि यो मेची नदी छ यहाँ है, रमाइलो देखिरहेछ पुरा। यी तिनजना पार्वतीहरू आउनुहुँदैछ, एउटा मूल पार्वती अनि दोस्रो र तेस्रो पार्वती। आइपुग्ने बेला भयो, यी दर्शन गरेर फर्किँदै हुनुहुन्छ भक्तजनहरू पनि। अब छेउछाउ नै आउँदैछौँ हामी है, सबैजना यो फर्किने बेला हुँदैछ, हाम्रो चाहिँ भर्खर जाने बेला हुँदैछ। यहाँ हामी आइपुग्यौँ भन्दा पनि हुन्छ है। यो अब बाहिरपट्टि छौँ, यो बाटोको छेउमा पर्छ। यो चाहिँ खासमा भन्नुपर्दा दुर्गा मन्दिर भन्छौँ हामी। यहाँ सम्पूर्ण देवताहरूको पूजा गर्ने गरेको छ। शिव मन्दिर चाहिँ अर्को साइडमा पनि छ एउटा, तर त्यो चाहिँ अर्को हप्ता जाने भन्ने हाम्रो कुरा भएर चाहिँ सहमति भएर आज चाहिँ यहाँ दर्शन गरौँ, सबै भगवान्को, पहिला शिवको पूजा गरौँ, त्यसपछि अरूको दर्शन गरौँ भनेर चाहिँ हामी सहमति जुटायौँ फ्यामिली फ्यामिली। त्यसपछि चाहिँ हामी यहाँ आउने निर्णय गरेर आयौँ। यी भक्तजनहरू आउने जाने क्रम भइरहेछ, फोटो खिच्ने क्रम भइरहेछ, दर्शन गर्ने क्रम भइरहेछ होइन। अब हाम्रो टोली चाहिँ यहाँ पछाडि आउँदै हुनुहुन्छ, अलि ढिलो ढिलो गर्नुहुन्छ प्राय। त्यसले गर्दाखेरि चाहिँ अब आएपछि हामी पनि भित्र प्रवेश गर्छौँ अनि दर्शन गर्छौँ अब है त, हेर्दै जाउँ। अब प्रवेश गरिवरी यहाँ पहिला पूजाको सामानहरू तयारी गर्दैछौँ हामी यहाँ होइन। हातमा कलश छ मेरो, यहाँ अरू अब आमाहरू भएर चाहिँ अब गर्नुहुँदैछ। र यहाँ लाइन सिस्टम रहेछ आज चाहिँ, यसरी लाइन बसेर चाहिँ दर्शन गर्ने सिस्टम। यहाँ घुइँचो छ एकदम, भिडभाड धेरै छ धेरै है। अब लाइन बसेर चाहिँ है, अब कति बेला पालो आउँछ हेर्दै जाउँ त है त। यी भिनाजु हुनुहुन्छ यता अगाडि, म यता छु। अब लाइनमा सुरु प्रवेश गरेर यहाँबाट चाहिँ यता बाहिर निस्किने रहेछ, भित्र दर्शन गरेर पहिला शिवको चाहिँ गरेर यी बाहिर नन्दी, अनि यता चाहिँ मेन देवीको दुर्गाको चाहिँ भित्र छ है। लाइनमा बस्यौँ, एकदम वान बाई वान पूजा गर्ने पालै पालो सिस्टम बनाएको रहेछ र लाइनमा चाहिँ छौँ। यहाँ शिवजीलाई जल अर्पण गर्दैछु। एकदम भएकोले गर्दाखेरि अलि मजाले दर्शन गर्न त पाइएन र पनि छिटो मिठो गरेर एकदम राम्रो होस् भनेर चाहिँ मनोकामना मागेर चाहिँ हामी अब बाहिर निस्किँदैछौँ। यहाँ बाहिर फेरि नन्दीलाई दर्शन गर्छौँ। यहाँ पनि जल अलिकति चढाउने कार्यक्रम हुन्छ है। यहाँ अब सासु बुहारी दुईजना भएर पूजा गर्दै हुनुहुन्छ बाहिर रहेछ। अब आमाको पालो है। र अब यहाँ जल चढाएर फेरि हामी अघि बढ्छौँ अगाडि अरू देवतासँग दर्शन गर्नको लागि।
सृष्टि के जन्म से भी तेरी महानता महानता महानता। सीपियों की ओट में
मेनमा चाहिँ हामी यहाँ दुर्गा माता भएको ठाउँमा चाहिँ हामी आयौँ है। अब यहाँ हाम्रो गुरुज्यूले मन्त्र पनि पढ्नु हुँदैछ है। पूजा गर्ने दर्शन गर्ने हामी यहाँ गर्दैछौँ। यहाँ चाहिँ फुल अथेचा चढाउने कार्यक्रम छ। पालै पालो सबैजनाले अलिकति अब साँगुरो भएकोले गर्दाखेरि टर्न बाई टर्न गर्दैछौँ।
अर्थ क्या निरर्थ क्या, जो भी है सभी तेरा। तेरे सामने है झुका, मेरे सर पे हाथ रख तेरा।
यहाँ पुजारीज्यूबाट चाहिँ हामी टिका प्रसाद ग्रहण गर्दैछौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै बाहिर निस्किने क्रममा छौँ।
चंद्रमा ललाट पे, भस्म है भुजाओं में, वस्त्र बाघ छाल का है खड़ा पाँव में। प्यास क्या हो तुझे, गंगा है तेरी जटाओं में, जटाओं में, जटाओं में। दूसरों के वास्ते
आजको चाहिँ हामीले घरतिर दर्शन सकेर घरतिर प्रस्थान गर्दैछौँ है। अब हजुरहरूले सोचेको आँटेको सम्पूर्ण कामहरू चाहिँ अब राम्ररी पुरा होस्, हामीले सोचेको पनि पुरा होस् है भन्दै हर हर महादेव।